उनी हुन् डाक्टर आलोक। डाक्टर आलोकको नामबाट फेसबुक आइडी पनि बनाएका छन्। फेसबुक आइडी मार्फत उनी मानिसहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछन्। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि ती व्यक्तिहरूले एक्सेप्ट गरेपछि उनीहरूसँग नियमित कुराकानी गर्न थाल्छन्। उनीहरूको फ्यामिलीको ब्याकग्राउन्ड सबै कुरा पत्ता लगाउँछन्। पत्ता लगाइसकेपछि ती मानिसहरू यदि एकल छन्, एक्लै घरमा बसिरहेका छन्, उनीहरूको छोराछोरीहरू विदेशमा गएका छन् भने ती मानिसहरूलाई टार्गेट गरेर म डाक्टर आलोक हुँ, म घरमै आएर बिरामीहरूको औषधि उपचार गर्छु भनेर आफ्नो बारेमा बताउने गर्छन्। सामाजिक सञ्जाल मार्फत परिचय बनाएका डाक्टर आलोकले ती बिरामीहरूले पठाएको लोकेसन अनुसार उनीहरूको घरमै गएर औषधि उपचार गर्न पुग्छन्। औषधि उपचार गर्न गएका डाक्टर आलोकले बिरामीहरूको घरबाट नगद र उनीहरूको बहुमूल्य सामानहरू चोरेर फरार हुन्छन्। आजको यस भिडियोमा डाक्टर आलोक भन्ने फेसबुक आइडी चलाउने व्यक्ति को हुन् त? उनको औषधि उपचार गर्ने बहानामा चोरी डकैतीको घटनाको बारेमा आजको यस अपराध कहानीमा कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गत मङ्सिरको महिनाको कुरा हो। ललितपुरकी रश्मि मल्ल, नाम परिवर्तन गरिएको छ। रश्मि मल्ललाई फेसबुकमा डाक्टर आलोक नामको फेसबुक अकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट आउँछ। रश्मिले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छिन्। त्यसपछि रश्मिलाई डाक्टर आलोक भन्ने व्यक्तिले आफ्नो बारेमा जानकारी गराउँछन्। कुरा गर्दै जाँदा उनीहरू नजिकिए। त्यही क्रममा ती व्यक्तिले आफू डाक्टर भएको र अनलाइनबाट सेवा दिने गरेको बताए। अहिलेको समयमा अनलाइनबाट धेरै कामहरू बनिरहेका हुन्छन्। अनलाइनबाट काम गराउनाले समयको बचत पनि हुने र पैसाको बचत पनि हुने गर्दछ। त्यसकारण तपाईँ कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ र तपाईँ आफ्नो आम्दानीको केही प्रतिशत रकम भविष्यको एउटा राम्रो फन्ड बनाउन चाहनुहुन्छ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा आफ्नो नामबाट अथवा आफ्नो घरको सदस्यको नामबाट जीवन बिमा गराउन सक्नुहुन्छ। यदि तपाईँ जीवन बिमा गराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ। कुनै पनि घटना घटिहालेको खण्डमा बिमा कम्पनीले तपाईँको आश्रित परिवारलाई क्षतिपूर्ति दिने गर्दछ। त्यसकारण तपाईँको परिवारको आवश्यकता अनुसार थुप्रै किसिमका प्रोडक्टहरू नेपाल लाइफ इन्सुरेन्स कम्पनीले दिने गरेको छ। आफ्नो र आफ्नो परिवारका सदस्यहरूको बिमा गराई ढुक्क हुनुहोस्। आजको बचतले भोलिको दिनमा तपाईँलाई आर्थिक स्वतन्त्रता प्रदान गर्नेछ र तपाईँको एउटा सानो बचतले भोलिको दिनमा एउटा ठुलो पुँजी निर्माण गर्नमा सघाउ पुर्याउने गर्दछ। त्यसकारण आजै बिमा गर्नुहोस्, किनकि जीवन अमूल्य छ। पुनः विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। उनले घरमै गएर पनि सेवा सुविधा दिँदै आएको कुरा पनि बताउँछन्। रश्मिलाई छाला सम्बन्धी रोग र सुगर भएको रहेछ। त्यसपछि डाक्टर आलोकलाई आफ्नै घरमा आउन रश्मिले भनिन् र घरको लोकेसन पनि पठाइन्। त्यसपछि डाक्टर आलोक रश्मिको घर पुग्छन्। घरमा पुगेपछि डाक्टर आलोकले रश्मिलाई औषधि खान दिन्छन्। रश्मिले औषधि खाइन्। औषधि खाएको एकछिनपछि रश्मि बेहोस हुन्छिन्। रश्मि होसमा आएपछि आफू लुटिएको थाहा पाइन् र मङ्सिर 20 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गएर निवेदन दिइन्। त्यही निवेदनको आधारमा सीसीटीभी फुटेजबाट त्यस घटनामा महोत्तरी घर भई हाल ग्वार्कोमा बस्दै आएका 30 वर्षीय जितेन्द्र मण्डल रहेको पत्ता लाग्यो र प्रहरीले उनलाई नुवाकोटबाट आफ्नो नियन्त्रणमा लिन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमारी आचार्यका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा जितेन्द्र मण्डलले सामाजिक सञ्जालबाट एक्लो व्यक्ति पहिचान गर्ने र उपचारका नाममा लुटपाट गर्ने गरेको खुलेको छ। उनका अनुसार सन्तान विदेशमा रहने र एक्लो व्यक्तिहरूलाई टार्गेट गरेर उनी लुटपाट गर्ने गर्दथे।
प्रहरीका अनुसार पक्राउ परेका जितेन्द्र मण्डलको साथमा एकवटा आइफोन, एकवटा भिभो र नगद 59,000 रुपैयाँ पनि बरामद गरेको छ। जितेन्द्र मण्डलमाथि चोरी सम्बन्धी कसुरमा थप आवश्यक अनुसन्धान एवं कारबाहीका लागि प्रहरी वृत्त सातदोबाटोमा पठाइएको छ। आदरणीय दर्शक महानुभाव, यो अपराध कहानीबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने अहिले सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका अपराधका घटनाहरू मौलाइरहेका छन्। अहिले मानिसहरू घरमै बसेर मार्केटबाट आफूलाई चाहिएको सामानहरू मगाउने गर्छन् र यो अनलाइन सुविधा सँगसँगै उनीहरूलाई अल्छीपना पनि बनाइरहेको हुन्छ र यहाँसम्म कि औषधि उपचार गर्नको लागि पहिलेको समयमा मानिसहरू मेडिकल हस्पिटल जाने गर्थे, तर अहिले डाक्टरहरू औषधि उपचार गर्न घरमै आइरहेका हुन्छन्। यो राम्रो हो, तर यो सुविधा सँगसँगै एउटा जोखिम पनि के बढेको हुन्छ भने उपचारको नाममा घरमै आएका डाक्टरहरूले बहुमूल्य सामान चोरेर लगिदिए भने त्यसको जवाबदेही को हुने? अनलाइनबाट सुविधा लिँदाखेरि सजग र सचेत हुन अत्यन्तै आवश्यक छ। नक्कली डाक्टर बनेर जितेन्द्र मण्डल जस्ता मानिसहरू अन्य थुप्रै पनि हुन सक्छन्। घरमै आएर सेवा सुविधा दिने नाममा अननाउन ती व्यक्तिहरूले खानेकुरा दिए भने त्यो पनि नखानुहोला। अननाउन व्यक्तिले नै त्यो घरबाट सामानको लुटपाट गरिएको देखिन्छ। यस्तो घटनाबाट तपाईँ हामी जोगिनको लागि तपाईँ हामी सबैजना सजग र सचेत हुन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईँहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै घटनासँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।